मधेश प्रदेश जहाँ उर्वर भूमि छ, श्रम शक्ति छ, तर अझै पनि आधारभूत पूर्वाधार, शिक्षा, स्वास्थ्य र सुशासनका सवालमा चुनौतीहरू व्याप्त नै छन्। सीमावर्ती क्षेत्रका सुरक्षाजन्य संवेदनशीलता, नागरिकता र कानुनी पहिचान सम्बन्धी बहस मधेसका पर्याय नै बनिरहेका छन्। मधेश प्रदेश सरकारको 10 महिनाको काम, आगामी नीति तथा कार्यक्रम र आर्थिक वर्षको बजेट लगायतका विषयमा कुराकानी गर्नका लागि हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ मधेश प्रदेश सरकारका गृह, सञ्चार तथा कानुन मन्त्री, उहाँ प्रवक्ता पनि हुनुहुन्छ, राजकुमार लेखी। मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर,
अब हामी हिजो भर्खरको एउटा प्रतिवेदनबाट नै सुरु गरौँ होला यो कुराकानीलाई। महालेखा परीक्षकको प्रतिवेदनले के देखाएको छ भने बेरुजु फछ्यौटमा 7वटा प्रदेशमध्ये सबैभन्दा धेरै बेरुजु मधेसमा देखियो। यो अवस्था किन आयो?
यसको प्रमुख कारण राजनीतिक स्थिरता नहुनु नै हो। यहाँहरू सबैले जानेकै विषय हो कि हाम्रो देशमा, हाम्रो प्रदेशमा 3-3 महिनामा, 6-6 महिनामा, 5-5 महिनामा सरकार परिवर्तन हुने स्थिति रहेको थियो। त्यसैगरी अहिले पनि प्रदेशमा कर्मचारीहरू, मन्त्रालयका सचिवहरू लगायतका कर्मचारीहरू 3 महिना, 4 महिना, 5 महिना, 6 महिनामा फेरिने स्थिति निरन्तर जारी छ। मन्त्रालयका सचिवहरू केन्द्र सरकारले पठाउनुहुन्छ। यी दुईटा प्रमुख कारण हुन् भने अन्य कारणमा कर्मचारी तन्त्रमा रहेको एक खालको परम्परागत शैली, राजनीतिक नेतृत्वमा रहेको पुरानो चिन्तन र शैली, यी लाग्छ मलाई प्रमुख कारण हुन्।
अब स्थिर सरकारको सम्भावना हामी कसरी देख्न सक्छौँ? फेरि अहिले संसारभर नै सरकारी स्रोतको विशेष गरेर पारदर्शिताका मुद्दाहरू उठ्ने गरेको छ, बहसहरू हुने गरेको छ। तर हाम्रो देशमै समग्रमा मधेश प्रदेश मात्र नभएर देशमै पारदर्शी मात्र होइन कि विसङ्गति चाहिँ उल्टो बढ्दै गएको देखिन्छ।
अरू प्रदेशभन्दा हाम्रो प्रदेश स्वभावैले धेरैवटा जाति, भाषा, संस्कृति, रीतिरिवाज रहेको प्रदेश हो। यो प्रदेश अरू प्रदेशभन्दा बढी भारतसँग सीमानाका जोडिएको प्रदेश हो। त्यसकारण अन्य प्रदेशभन्दा मधेश प्रदेशमा समस्याहरू बढी छ, चुनौतीहरू बढी छ र यो चुनौतीलाई हामी बिस्तारै सामना गर्दैछौँ। मलाई लाग्छ गणतन्त्र स्थापनापछि सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता हामीले प्राप्त गरिसकेपछि बिस्तारै बिस्तारै हामी एउटा सिस्टममा जाँदैछौँ। तर मैले भने जस्तै पुरानो चिन्तन, पुरानो मानसिकताले ग्रसित हाम्रो समाजलाई बुझाउन पनि अलिकति कठिनाइ भइरहेको छ, काम गर्न पनि अलिकति कठिनाइ छ। त्यसकारण केही चुनौतीहरू अवश्य हामी देख्छौँ।
सरकार गठनको 10 महिना लगभग पुरा पनि भइसकेको अवस्था छ। तपाईँ प्रवक्ता पनि हुनुहुन्छ, त्यो हैसियतले भन्नुपर्दाखेरि सरकारको कामलाई तपाईँ आफै कसरी आकलन गर्नुहुन्छ, कुन अवस्थामा छ?
हामी अहिले पनि मधेश प्रदेशमा शिक्षाको अवस्था नाजुक देख्छौँ। मैले लुकाएर लुक्ने विषय होइन। आजभन्दा 40 वर्ष अगाडिको तथ्याङ्क हेर्नुभयो भने यो प्रदेशका विभिन्न जिल्लाहरू शिक्षामा अगाडि नै मानिन्थ्यो। यो प्रदेशका जिल्लाहरूबाट अन्य जिल्लाहरूमा, पहाडका, हिमालका जिल्लाहरूमा, पश्चिमका जिल्लाहरूमा अधिकांश पढे लेखेका युवाहरू, शिक्षकहरू, डाक्टरहरू, इन्जिनियरहरू मलाई लाग्छ अरू जिल्लामा गएर एउटा उदाहरणको रूपमा काम गर्थे। तर अहिले यही प्रदेशमा बढी महिला हिंसा हुन्छ, यही प्रदेशमा बढी बलात्कारका घटना हुन्छ, यही प्रदेशमा बढी सीमा नाकामा लुटपाटका घटना हुन्छ र हत्या हिंसा सँगसँगै अहिले दुर्व्यसन, युवाहरू दुर्व्यसनको शिकार भएका छन्। त्यसकारण यो 10 महिनामा हामी निरन्तर प्रयास गरिरहेका छौँ। यो 10 महिनामा
यी तमाम समस्याहरू यहाँ अब गृहमन्त्री पनि हुनुहुन्छ, त्यो हैसियतले भनिरहँदाखेरि त यो समस्याको समाधानको केन्द्रबिन्दु त तपाईँ हो नि त, होइन?
हामी प्रयास गर्दैछौँ। मलाई लाग्छ हामी केही न केही नयाँ ढङ्गले काम गर्न खोजिरहेका छौँ।
तपाईलाई थाहा होला, हाम्रो समाजमा एउटा एक खालको प्रवृत्ति कस्तो छ भने हामी निर्धारित समयमा कुनै पनि व्यक्ति, चाहे त्यो ब्युरोक्रेसीको कुरा गर्नुहोस् या राजनीतिक नेतृत्वको कुरा गर्नुहोस् या अन्य कुनै क्षेत्रको कुरा गर्नुहोस्, समयमा हामी न त काम सुरु गर्छौँ न हामी समयमा त्यहाँ पुग्छौँ। विकास निर्माणको काम पनि आज लगभग 30 वर्षदेखि 40 वर्षदेखि हाम्रो देशमा के भइरहेको छ, असारे बजेट भन्छौँ हामी, असारे विकासे काम भन्छौँ। यो एउटा हाम्रो समाजमा प्रचलित शब्द हो। त्यो किन भन्छौँ भने पुस माघमा गर्नुपर्ने काम पनि हामी नगरेर ढिलाइ गरेर हामी कहिले गर्छौँ, वैशाख लागेपछि, जेठ लागेपछि गर्छौँ। यो स्थितिबाट पार पाउन अलिकति हामीलाई पनि कठिनाइ भइरहेको छ। यसको कारण मैले अघि नै भने कर्मचारी तन्त्र पनि हो, राजनीतिक नेतृत्व पनि हो र हामी पनि त्यही भित्र पर्छौँ।
तपाईँहरू त्यही भित्र पर्नुहुन्छ, त्यो कारणले पनि अब राम्रो रीतिथिति बसाल्नको लागि राम्रो नीति ल्याएर पनि त अगाडि बढ्नुपर्ने होला नि।
हामी प्रयासरत छौँ।
यो प्रयास 10 महिनामा के कति प्रयास गर्नुभयो?
हामी भर्खर भर्खर अब बजेट को काममा हामी लागेका छौँ। नीति कार्यक्रम अब केही दिनपछि हामी प्रस्तुत गर्न जाँदैछौँ। मधेश प्रदेश सरकारको तर्फबाट असार 1 गतेभन्दा अगाडि नै हामी बजेट ल्याउँछौँ।
असार 1 गते बजेट सार्वजनिक हुनेछ।
यो जेठको 15 गते लगत्तै हामी नीति कार्यक्रम ल्याउँछौँ।
त्यसो भए यो बताइदिनुहोस् न त, नीति तथा कार्यक्रममा कस्ता विषयहरूलाई यहाँहरूले प्राथमिकता दिनुभएको छ, बजेटको आकार र प्राथमिकता के रहनेछ?
हाम्रो सरकार खास गरेर के मानेमा हामी स्पष्ट छौँ भने अरू प्रदेशभन्दा हाम्रो प्रदेश सुगम छ। अरू प्रदेशमा दुईटा तिनटा जिल्ला पार गरेर जानलाई 5 घन्टा 6 घन्टा लाग्छ भने हाम्रो प्रदेशमा पुरै प्रदेश हामी जानका निम्ति 2.5 घन्टा 3 घन्टा पर्याप्त छ। त्यसकारण सुगम प्रदेश भएको नाताले विगतमा जसरी हामी सडक यातायात भौतिक पूर्वाधारलाई फोकस गऱ्यौँ, मलाई व्यक्तिगत के लाग्छ भने मैले आफ्नो कुरा क्याबिनेटमा केही दिन अगाडि राखेको पनि छु कि अब हामी भौतिक पूर्वाधार बाटोघाटो लाई मात्रै फोकस गर्नु हुँदैन। जहाँ बढी चुनौती छ, जहाँ बढी समस्या छ, त्यसलाई हामीले फोकस गरौँ। त्यो के हो भने शिक्षा क्षेत्र, अनि जहाँ लागु पदार्थ दुर्व्यसनका कारण प्रत्येक घरमा आज दुर्व्यसनीको शिकार हुनु परेको छ।
यहाँले शिक्षालाई जोडिहाल्नुभयो, मधेसमा छोरीहरू पढाउनु पर्छ भनेर झन्डै झन्डै दशकौँ अगाडिदेखि नै विभिन्न कार्यक्रमहरू आएका छन्, अभियानहरू भएका छन्। तर मधेसमा जुन छोरी शिक्षा बिमा जुन महत्त्वाकांक्षी छ भनेर धेरैले भनेका थिए, यद्यपि अहिलेसम्म पनि जम्मा 11,000 मात्रै समेटिएका छन् लगभग, हैन? यो स्थिति हेर्दाखेरि यहाँहरूले ल्याएको कार्यक्रम नै प्रभावकारी नहुने हो कि अथवा अझै पनि छोरीलाई पढाउनु पर्छ भन्ने मानसिकता विकास नै नभएको हो त?
हैन, त्यो म मान्दिनँ। अहिले महिलाहरू खास गरेर छोरीहरू शिक्षाको क्षेत्रमा निकै अगाडि हामी देख्छौँ। हाम्रै गाउँघरको कुरा म गर्छु, मेरो आफ्नै पालिकाको कुरा गर्छु। युवाको तुलनामा युवतीहरू, छोराको तुलनामा छोरीहरू अहिले बढी लगनशील, मेहनती र उच्च शिक्षा अध्ययनका निम्ति म पर्याप्त सङ्ख्यामा देखिरहेको छु।
त्यसो भए यो कार्यक्रम चाहिँ किन उँभो लाग्नु पनि अझ तलतिर गएको जस्तो देखिन्छ? किनकि सुन्दाखेरि एकदमै राम्रो छ, होइन? सामान्य व्यक्तिहरूले आफ्नो घरमा छोरी छ पढाउनु पर्दैन भन्ने मानसिकता छ भने पनि यसको यदि कार्यक्रमलाई हामीले निहाल्ने हो भने बिमित नवजात छोरीले एसई पास गरेको र 20 वर्ष उमेर पुरा गरेपछि 3 लाख रुपैयाँ प्राप्त गर्ने छिन्, उसको भविष्य त सुनिश्चित हुन्छ नि, होइन?
हो,
तर पनि यसमा समेटिनु त्यति सङ्ख्या देखिँदैन जति पर्थ्यो।
यसको कारण के हो भने हाम्रो प्रदेशमा गरिबीको सङ्ख्या, दलित समुदायको सङ्ख्या, मुस्लिम समुदायको सङ्ख्या, अर्थात् भनौँ राज्यको मूलधारमा जान नसकेका पछाडि परेका जाति समुदायको सङ्ख्या बढी छ। त्यसको घर परिवारबाट बाहिर आएर शिक्षा आर्जन गरेर समाजका विभिन्न पेसा व्यवसायमा जानका निम्ति केही समय त लाग्छ। लोकतन्त्र आएको, सङ्घीयता आएको, स्वतन्त्रता पाएको कति नै भएको छ। त्यसकारण सयौं वर्षदेखि जकडिएको यो समस्यालाई समाधान गर्न केही वर्ष त लाग्छ।
हामीले बेटी बचाऊ बेटी पढाऊ अभियानमा जुन साइकल खरिदमा भ्रष्टाचार भएकै समाचारहरू पनि पढ्यौँ सुन्यौँ होइन, ती कुराहरू पनि यावत छँदैछन्। अघि तपाईँले भन्नुभयो मधेश प्रदेशलाई सुगम प्रदेश भए पनि अलिकति एउटा यसको पछाडिको कुरा गर्ने हो भने विकासका कामहरू ढिलो गतिमा हुन्छ र त्यो मात्र नभएर कामभन्दा बढी भ्रष्टाचार हुन्छ। यो एउटा मधेश प्रदेशप्रतिको भाष्य मात्र सृजना भएको हो कि व्यवहारगत पनि यस्तै छ?
मधेश प्रदेशमा भ्रष्टाचारको कुरा यो प्रचार बढी भएको हो। मलाई लाग्छ अनियमितता भ्रष्टाचारका कुरा जहाँ जहाँ छन् त्यो त बाहिर आइरहेकै छ। हरेक प्रदेश, हरेक मन्त्रालय या कहीँ पनि त्यो त हेर्ने निकाय पनि छ, संवैधानिक अङ्गहरू पनि छ। त्यसमा हामीले धेरै अनावश्यक बहसमा ल्याउनु जरुरी छैन।
भएका भ्रष्टाचार छिप्नुपर्छ, लुक्नुपर्छ भन्न खोज्नु भएन नि मन्त्रीज्यू।
कारण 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 भ्रष्टाचारीहरूलाई दोषी बनाइनुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ भन्ने त कानुनै छ। त्यसकारण दोषीलाई कडा कानुन हैन बनाइएकै छ, उनीहरूलाई हामीले दण्डित गर्नै पर्छ, यसमा त दुई मतै छैन।
कानुन छ, तर कानुनसँग पनि भ्रष्टाचार गर्ने व्यक्तिहरू त डराउँदैनन्।
होइन,
प्रशासन, कर्मचारी तन्त्र पनि त भ्रष्टाचारमा डुबेको छ।
त्यसो होइन। यदि भ्रष्टाचार प्रमाणित भयो भने उसले सजाय पाउनुपर्छ र पाएका पनि छन्, दोषीहरू दण्डित भएका पनि छन्। राजनीतिक नेतृत्व तहकै धेरैजना व्यक्तित्वहरू, चाहे त्यो मन्त्री नै किन नहोस्, मन्त्रीहरू दण्डित भएका छैनन् र मन्त्रीहरू हिरासतमा गएका छैनन् र बहालवाला मन्त्रीहरू पनि हिरासतमा छन्। मधेश प्रदेशकै कतिपय मन्त्रीहरू दण्डित भएका छन्, केन्द्रमा रहेको सङ्घ सरकारकै मन्त्रीहरू पनि कतिपय मन्त्रीहरू दण्डित भएका छन्। त्यसकारण मलाई लाग्छ मधेश प्रदेशलाई खालि बदनाम गर्ने खालको नकारात्मक टिप्पणी, नकारात्मक चर्चा जुन भइरहेको छ, यो विषयसँग म सहमत छैन।
तर भ्रष्टाचार अन्त्य गर्नको लागि चाहिँ के हुनुपर्थ्यो? किनकि कानुनमा छ, यहाँले भन्नुभयो सजाय पनि धेरैले पाएका छन्, तर पनि भ्रष्टाचार मौलाइरहेको छ।
हो, यदि समस्या छ भने त्यसको समाधानका निम्ति त मैले भने कानुन छ, ऐन छ र त्यसलाई कडाइका साथ लागू गर्नका निम्ति राजनीतिक तहबाट सबैले पहल थाल्नुपर्छ।
सङ्घीयताको अभ्यास गरिएको पनि झन्डै 6 वर्ष पुगिसक्ने अवस्थामा हामी अहिले छौँ। भेदभावको कुरा, छुवाछुतको कुरा, अघि हामीले भन्यौँ छोरीहरू पढाउने कुरा केही हदसम्म सकारात्मक भए पनि यी विभेदका कुराहरू समाजबाट हट्न सकेको छैन अहिले पनि। यसको लागि चाहिँ हुनुपर्ने के थियो?
हेर्नुहोस्, हाम्रो समाजमा अहिले पनि हामी के देख्छौँ भने विभिन्न सामाजिक संस्कृतिका कारण, रीतिरिवाजका कारण जति हाम्रो समाजमा शिक्षाका क्षेत्रमा फड्को मार्नु पर्थ्यो त्यसमा अलिकति समस्या भइरहेको छ।
हजुर,
जस्तो पढे लेखेको परिवारमा पनि अहिले पनि दहेजको कुरा हुन्छ। दहेजले मानसिक पीडा मात्रै होइन, दहेजले समाजमा ठुलो हरेक हिसाबले क्षति गरिरहेको छ। तर पनि यसलाई हामी एक हिसाबले समाधान गर्न सकिरहेका छैनौँ।
यो प्रथा उन्मूलन पनि हुन सकेको छैन र कदापि विवाह भइहाल्यो भने पनि त्यसपछि पनि दहेजकै मुद्दाका कारणले गर्दा त्यही विषय उठेको कारण धेरै जस्तो महिलाहरूले घरेलु हिंसा पनि सहनु परेको छ।
हो,
मन्त्रीज्यू, हुनुपर्ने के हो र किन हामी यो विषयहरूमा चाहिँ एकदमै यो न्यूनीकरण गरेर अन्त्य नै गरेर अगाडि बढ्न सकिरहेका छैनौँ?
सामाजिक चेतनाको क्षेत्रमा अहिले पनि केही केही समस्याहरू छ। किताबी ज्ञान, कलेजको, युनिभर्सिटीको ज्ञानले मात्रै नहुँदो रहेछ। जबसम्म सामाजिक चेतना, राजनीतिक चेतना समाजमा हामी सबैतिर त्यो एक खालको एक लेभलमा हामी पुर्याउन सक्दैनौँ, मलाई लाग्छ यो समस्याहरू कुनै न कुनै रहन्छ।
यो भन्दै गर्दा चेतना विस्तार गर्नु पनि त सरकारको पनि कर्तव्य हो।
हो, हामी प्रयासरत छौँ। मलाई लाग्छ सरकारको दायित्वभित्रै पर्छ र सरकार सँगसँगै प्रत्येक नागरिकको पनि दायित्व हुनुपर्दछ।
यो तीन तहको सरकारको बीचमा मुख्य प्रहरी र कर्मचारी परिचालनमा पनि समस्या देखिएको छ भनेर विभिन्न कुराहरू हुने गरेको छ। यद्यपि यसमा कानुन नहुँदा समस्या भएको हो या काम गर्ने त्यो एउटा शैली नै विकास हुन नसकेको हो?
दुईटै कुरा छ। हामी लामो समयसम्म एकदलीय तानाशाही व्यवस्थामा हामी अभ्यास गऱ्यौँ।
हाम्रो मुलुक निरन्तर निरङ्कुश व्यवस्थामा रहेको स्थिति रह्यो। अहिले हामी तीन तहको संरचनामा छौँ र यो तीन तहको संरचनाको बीचमा आपसी समन्वय सहकार्यको आवश्यकता पनि छ र त्यो भइरहेको पनि छ। म खालि नकारात्मक कोणबाट मात्रै कुरा गर्न चाहन्न। सङ्घ सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले आफ्नो कमी कमजोरीको समीक्षा निरन्तर गरिरहनु पर्दछ र अहिले जसरी हरेक कोणबाट असन्तुष्टि वितृष्णाको जुन कुरा आइरहेको छ नि, यसलाई पनि हामी खालि नकारात्मक कोणबाट मात्रै कुरा गर्नुहुन्न। कारण मानौ जुन गाउँमा अहिले छुवाछुत भइरहेको छ, जुन गाउँमा महिला हिंसा भइरहेको छ, आजभन्दा 30 वर्ष अगाडिको र अहिलेको कुरा गर्नुहोस् त, 30 वर्ष
परिवर्तन भएको छ।
अगाडि त्यो दण्डित हुने कानुन थिएन। अहिले कुनै पनि एउटा गाउँमा यदि छुवाछुतको घटना भयो भने त्यो व्यवहार गर्ने त्यो दोषीलाई तत्कालै कारवाही हुन्छ, त्यो दण्डित हुन्छ। भर्खरै सिराहाको घटना तपाईँहरूले सुन्नुभएको होला, रिङ्कु सदाको घटना, तत्कालै म आफै पुगेँ र ऐन कानुन बमोजिम दोषीहरूलाई कारवाही पनि भयो।
तर दुःखको कुरा त कतिपय किशोरीहरूले, महिलाहरूले स्थानीय स्तरमै त्यो घटनालाई त्यही दबाउन खोजेको कारण आत्महत्या पनि त गरेका छन् नि। यो वास्तविकता पनि त छुपेको छैन।
हो, यो दुर्भाग्य हो, यो दुर्भाग्य हो। यो हामीले घटनालाई कुनै पनि बहानामा लुकाउने, दोषीलाई हामी उन्मुक्ति दिने खालको राजनीतिक नेतृत्व तहबाट कुनै पनि राज्यको संयन्त्रबाट यो गतिविधि हुनु हुँदैन।
हुनु हुँदैन, तर गतिविधिहरू भइ नै रहेका छन्।
जहाँ भइरहेको छ त्यहाँ हामी सचेत छौँ, त्यहाँ हामी त्यसलाई चेक गरिरहेका छौँ, त्यसलाई कारवाहीको दायरामा हामी ल्याइरहेका छौँ।
हजुर, जनमत पार्टीको नेतृत्वमा कङ्ग्रेस र एमाले सहभागी भएको सरकारको 10 महिने अवधिको हामीले अघि कुरा गर्यौँ, तर सरकारको काम कारवाहीकै बीचमा पनि समन्वयमा अप्ठ्यारोहरू छ भनेर पनि पछिल्लो समयमा धेरै विषयहरू बाहिर आएको छ, जस्तो कि नेपाली कङ्ग्रेसले जनमत पार्टीको विरोध नै गरेको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, हाम्रो प्रदेशमा सबैभन्दा ठुलो दल नेकपा एमाले, त्यसपछि नेपाली कङ्ग्रेस। तर समस्या के हो भने सानो दलको पनि सङ्ख्या रहेका कारण ती साना दललाई पनि नलिकन सरकार बन्ने स्थिति भएन। यो हाम्रो बाध्यता हो। यो बाध्यताकै कारण मलाई लाग्छ कतिपय समस्या आएको पनि यहाँहरूले देख्नुहुन्छ। त्यसकारण जनमतको थोरै सङ्ख्या छ, तर नेतृत्वमा सरकारको मुख्यमन्त्री जनमत पार्टीको हुनुहुन्छ। यो बाध्यता हो हाम्रो।
तर त्यो भनिरहँदा राजनीतिक तहमा रहेका व्यक्तिहरू, शासन प्रशासनमा रहेका व्यक्तिहरूले आम नागरिकको मुद्दालाई बढी ध्यान दिने कि पार्टीगत या आफ्नो स्वार्थ पूर्ति गर्ने त?
है, नागरिकको मुद्दालाई त हामी केन्द्र भागमा राखेरै हामी काम गरिरहेका छौँ। जस्तो मैले अघि भने कि कुनै पनि समस्याको समाधानका निम्ति हामी हिजो 30 वर्ष अगाडिको र अहिलेको तुलना गरौँ। जहाँ घटना घट्छ, जहाँ समस्या उत्पन्न हुन्छ, अहिले त्यो समस्यालाई समाधानका निम्ति हामीले कानुनै बनाएका छौँ, ऐन नै बनाएका छौँ, हैन, विधि छ, प्रक्रिया छ। यो पनि उपलब्धि हो।
हामीले नागरिकताको विषयमा कुरा गर्ने हो भने जुन नागरिकता पाउन नसकेको ठूलो सङ्ख्या अहिले पनि अनागरिक भएर मधेसमा रहिरहेको छ, जसका बालबालिकाले शिक्षाको प्रत्याभूति गर्न पाएका छैनन्, रोजगारी छैन युवा पिँढीमा, वृद्ध अवस्थामा रहेका व्यक्तिहरूले पनि, ज्येष्ठ नागरिकहरूले पनि सामाजिक भत्ताहरू जुन पाउन सक्थे त्यो पनि पाएका छैनन्, हैन? सरकारले यसप्रति किन केही गर्न सकिरहेको छैन अथवा गरेकै काम पनि दबिएका छन्?
है, नागरिकताको सवालमा त स्पष्ट व्यवस्था छ। यदि कहीँ कतै कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुने स्थिति छ भने त कहाँ समस्या छ? कर्मचारीबाट असहयोग भयो कि, बिचौलिया छ भने बिचौलियाका कारण केही त्यहाँ समस्या आयो कि, त्यो त नागरिक समाज सँगसँगै त्यहाँ राजनीतिक पार्टीहरूको आफ्नो नेतृत्व छ। हरेक गाउँमा गाउँ कमिटी छ, नगरमा नगर कमिटी छ, जिल्लामा जिल्ला कमिटी छ। केही समस्या नागरिकलाई भयो भने राज्यको संयन्त्र सँगसँगै राजनीतिक तहमा पनि उहाँहरू जान सक्नुहुन्छ। उहाँहरू त्यो बाटो छोडेर बिचौलियालाई, कर्मचारीलाई नै सर्वोपरि ठान्नुभयो भने समस्या त आउँछ।
यी समस्याहरू आएको ठाउँमा त कमसेकम राजनीतिक दलहरू छ, राजनीतिक दलको प्रतिनिधिहरू छ, हैन, राज्यको संयन्त्र छ। मलाई लाग्छ धेरै ठुलो यो समस्या होइन।
भारतसँग सिमाना जोडिएको कारण पनि मधेसमा सुरक्षाको चुनौती सबैभन्दा बढी रहने गरेको छ। अघि तपाईँले पनि जोड्नुभयो। तपाईँको गृह मन्त्रालयले कस्ता रणनीति अपनाएको छ सुरक्षाको क्षेत्रमा?
हामी अहिले प्रत्येक वर्ष सुरक्षा गोष्ठी गर्ने गरेका छौँ र सुरक्षा गोष्ठीमा हामीले प्रदेशभरिका सबै जिल्ला, सबै पालिका, सीमा नाकामा कहाँ कहाँ के के समस्या छ, तस्करीको समस्या, त्यसै गरी अपराध नियन्त्रण समस्या लगायतका विविध विषयमा हामी छलफल गर्छौँ, चर्चा गर्छौँ। अबको केही दिनपछि, 2-4 दिनपछि नै हामी हाम्रो प्रदेशमा प्रदेशको सुरक्षा गोष्ठी पनि गर्छौँ। सबै सुरक्षा अङ्गलाई बोलाएर हामी त्यहाँ छलफल गराउँछौँ, प्रेजेन्टेसन सुन्छौँ। र अहिले हाम्रो प्रदेशको सुरक्षा चुनौतीहरू भनेकै सीमा नाकामा देखिएको तस्करी, चोरी निकासी र लागु पदार्थको ओसार पसार यो प्रमुख समस्या हो।
यी प्रमुख समस्याहरूलाई समाधानका लागि के गर्दै हुनुहुन्छ?
पर्याप्त हामीसँग साधन स्रोत छैन, बजेट छैन। यहाँहरूलाई थाहै छ कि करिब करिब 70% साधन स्रोत बजेट केन्द्रमा रहेको सङ्घ सरकारसँग छ। हाम्रो सुरक्षाकर्मीहरू करिब करिब 1000को सङ्ख्यामा रहेका प्रहरी चौकीहरू, बिओपी, सीमा नाकामा रहेका सशस्त्र बस्ने ठाउँहरू अहिले पनि टेन्ट टाँगेर बसिरहेको स्थिति छ। उनीहरू बस्ने ठाउँ छैन, खाने कोठा छैन, शौचालय छैन, बर्खा भयो भने रुझेर बस्नुपर्छ, गर्मीमा उनीहरू घाममा बस्नुपर्छ। यी यावत समस्याहरू छ। यो साधन स्रोतको अभावमा हाम्रा सुरक्षाकर्मीहरू दिनरात खटिरहेकै छन्।
तर यो भनिरहँदा यहाँले साधन स्रोतको अभाव भनेर भन्नुभयो। हामीले केही डाटाहरूलाई निहाल्यौँ भने पनि भएकै बजेटहरू पनि यहाँहरूले खर्च गर्न सक्नु भएको छैन, त्यो स्थिति पनि त छ, यसलाई के भन्ने?
यहाँको विचारसँग, यो प्रश्नसँग म सहमत छु, तर मैले नेतृत्व गरेको गृह सञ्चार कानुन मन्त्रालयको अहिलेको कामको प्रगति हेर्नुभयो भने मलाई लाग्छ 70% हामीले काम सम्पन्न गरेका छौँ, हाम्रो मन्त्रालयले सम्पन्न गरेको छ। तर सरकारको चाहे केन्द्रमा होस् चाहे प्रदेशमा होस्, यो प्राथमिकतामा पर्छ कि पर्दैन अब त्यो हेर्नु बाँकी छ।
ओहो, यहाँले जसरी बजेटको स्रोतको अभावको कारणले सङ्घ सरकारसँग धेरै छ, हामीसँग छैन भनिरहँदाखेरि, तर यो सुरक्षाको क्षेत्र भनेको एकदमै संवेदनशील विषय पनि हो। हामी साना साना घटना जब भारतमा हुन्छ त्यसको डर त्रासमा बाँच्न विवश छन् जो सीमा नजिक बसिरहेका नेपाली आम नागरिकहरू, उनीहरूले सुरक्षाको प्रत्याभूति यहाँहरूबाट कसरी आश गर्ने त, अपेक्षा कसरी गर्ने, ढुक्क कसरी हुने,
हो, एकदम हो, एकदम एकदम सही प्रश्न गर्नु हो। हामी साधन स्रोतको अभावमा सुरक्षा निकायलाई हामीले यदि उनीहरूलाई आवश्यक हतियार, आवश्यक साधन स्रोत, सवारी साधन या आवास कुनै पनि विषय हामी अभावकै बीच धेरैभन्दा धेरै उत्कृष्ट परिणाम चाहन्छौँ भने त्यो सम्भव नहोला। भारतमा हामी देख्छौँ त्यहाँ सुरक्षा निकायलाई पर्याप्त साधन स्रोत दिइएको हुन्छ। म केही महिना अगाडि भारतको 2-3 वटा राज्य म गएँ, त्यहाँ केही सिक्न चाहेँ। भारतमा र हाम्रो नेपालमा काम गर्ने शैलीमा पनि धेरै अन्तर छ,
सिक्नुपर्ने के रहेछ?
सिक्नुपर्ने धेरै विषय छ। पहिलो कुरा त समयको महत्त्व हामी बुझ्दैनौँ। दोस्रो कुरा हामी आफूले गरेको, आफूले पाएको जिम्मेवारी हामी बुझ्दैनौँ। हामी केवल सस्तो लोकप्रियताका निम्ति, केवल अरूलाई गाली गलौज गर्नका निम्ति हामी बढी रमाउँछौँ,
फेरि गाली गलौज गर्ने ठाउँ दिनु पनि त अर्को पक्षको कमजोरी त होला।
होइन? हाम्रो समाजमा अलि बढी हो गाली गलौज, अरूलाई दोषारोपण, अरूको मात्रै विरोध गर्ने यो परिपाटी अलि बढी भयो।
त्यसो भए मन्त्रीज्यू, अब राम्रो कुरा गरौँ न त, सकारात्मक कुरा नै एन्डिङतिर हामी गरौँ। मधेस प्रदेशका राम्रा कामहरू के छन् तपाईँहरूले गर्नुभएको र तपाईँको मन्त्रालयमा जुन अब फरक फरक विधाहरू छ, गृह, सञ्चार, कानुन, यो एउटै व्यक्तिले सम्हाल्नु पर्दाको पनि कठिनाइ हुन्छ कि हुँदैन?
हो हो हो। अनि यो मलाई लाग्छ एक आपसमा रिलेटेड विषयवस्तु हो। गृह, सञ्चार र कानुन तिनटै विषय मलाई लाग्छ यो एक आपसमा मिल्दोजुल्दो नै भएको हुनाले त्यति गाह्रो विषय होइन, त्यति मलाई अप्ठ्यारो छैन।
यहाँको मन्त्रालयले तीन महत्त्वपूर्ण काम के के गर्नेछन् जसको नतिजा हामी 6 महिना होइन अबको केही महिनामा देख्न पाउँछौँ?
हो, अबको धेरै दिन मलाई लाग्छ पर्दैन, अबको 3 महिना 4 महिनामा केही रिजल्ट, केही राम्रो सङ्केत, केही राम्रो उपलब्धि हामी अवश्य दिन्छौँ।
जस्तै
चाहे त्यो सुरक्षाको क्षेत्रमा भन्नुहोस् या सञ्चारको क्षेत्रमा भन्नुहोस् या कानुनको क्षेत्रमा भन्नुहोस्। कानुनको क्षेत्रमा भन्नुभयो भने मलाई लाग्छ सातै प्रदेशमध्ये सबैभन्दा बढी कानुन बनाउने प्रदेशको रूपमा हामी तपाईँहरूलाई रिजल्ट दिन्छौँ।
फेरि कानुन बनेर मात्र हुँदैन, त्यो कार्यान्वयन पक्ष पनि एकदमै राम्रो हुनपर्छ होइन, प्रभावकारी हुनुपर्छ भन्ने कुरा पनि यतिकै याद गर्नुहोला।
कार्यान्वयन पक्ष अवश्य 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 अवश्य।
मन्त्रीज्यू, अन्त्यमा अब मधेसका युवाहरूको स्थिति हेर्ने हो भने या त छिमेकी राष्ट्र भारत जाने या त विदेश पलायन हुने, त्यो क्रम पनि बढ्दै गएको छ होइन। युवालाई तपाईँको सन्देश के छ जसले गर्दा सिस्टमभित्र रहेर परिवर्तन सम्भव छ र मधेसमा पनि उहाँहरूको भविष्य छ?
हामी कृषिलाई पनि फोकस गरिरहेका छौँ। म युवालाई बढी फोकस गरेर कृषि पेसालाई हामी अझ रोजगारी सिर्जना हुने गरी आफ्नै देशमा आफ्नै प्रदेशमा युवाहरू कसरी काम गर्न सक्छन्, कसरी आत्मनिर्भर हुन सक्छन् भनेर सोच्दाखेरि अरू अरू विषय त होला नै, तर मलाई लाग्छ कृषिमा पनि आधारित रहेर हामी धेरै काम गर्न सक्छौँ। जस्तो आजभन्दा 50 वर्ष अगाडि हामी कहाँ धान चामल निर्यात कम्पनी नै थियो। नेपालको तराईको धान चामल हामी निर्यात गर्थ्यौँ। अहिले के गरिरहेका छौँ? हामी हजारौँ हजार टन आयात गरिरहेका छौँ।
आयात गरिरहेका छौँ।
त्यसकारण हाम्रो प्रदेशलाई कृषिमा फोकस गरेर अन्नको भण्डार बनाउन सक्यौँ भने हाम्रो प्रदेशको अन्न अनाजलाई देशका सबै प्रदेशमा पुग्ने गरी त्यो कार्ययोजनाका साथ काम गर्न सक्यौँ भने मलाई लाग्छ युवाहरू पनि आकर्षित हुन्छ र युवाहरूलाई पनि कृषि कर्ममा बेरोजगार रिटायर्ड नागरिकलाई पनि कृषि कर्ममा लगाउन सक्यौँ भने सम्भावना छ।
तपाईँहरूले त्यसको लागि कृषिलाई आधुनिकीकरण गर्नु पर्यो, यान्त्रिकीकरण गर्नु पर्यो, सँगै कृषिमा युवाहरूको लागि रोजगारी सृजना पनि त गर्नु पर्यो।
जस्तो अहिले हामी हो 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 जस्तो अहिले हामी सहर बजारमा सबै नागरिकहरू विषादी खाद्यान्नहरू मात्रै खान पाउँछौँ। त्यसकारण मलाई लाग्छ अबको आउने वर्षहरूमा अब कृषि कर्मतर्फ युवाहरू आकर्षित हुनेछन्।
हस्, यो समय संवादको लागि यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
मधेश प्रदेश सरकारको 10 महिनाको काम, आगामी नीति तथा कार्यक्रम र बजेट लगायतका विषयमा मधेश प्रदेशका गृह, सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखीसँग हामीले कुराकानी गर्यौं। समाचार अझै बाँकी छन्, अहिले बेला भएको छ ब्रेकको। काभ्रेको बनेपामा आज बिहान आगलागी भएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार बिहान करिब 1:30 बजे रामेश्वर दाहालको दुई तले कच्ची घरमा विद्युत सर्ट भई आगलागी भएको हो। इँटाको वाल र जस्ताको छानो भएको उक्त घरमा आगलागी भएपछि प्रहरी र स्थानीयवासीको सहयोगमा बिहान 2:30 बजेतिर आगो नियन्त्रणमा ल्याइएको प्रहरी नायब परीक्षक मिनबहादुर घलेले जानकारी दिनुभयो। आगलागीमा घरभित्र रहेका अन्नपात, भाँडाकुँडा, लत्ता कपडा लगायतका सामग्री पूर्ण रूपमा जलेर नष्ट भएका छन्। आगलागीबाट करिब 12 लाख रुपैयाँ बराबरको क्षति भएको छ। यद्यपि घटनामा मानवीय वा चौपाया क्षति भने नभएको प्रहरीले जनाएको छ। अब खेलकुद समाचार।
खेलकुद समाचार प्रायोजक हुलासको सम्पूर्ण जस्ता पातामा मोटाइसँगै तौल पनि प्रष्ट छापिएको हुन्छ। हुलास भए अरू किन खोज्ने? Can't wait, won't wait. Sunfeast Dark Fantasy. Sarbottam cement, Sarbottam cement, सर्वोत्तम मजबुती। माउन्टेन ड्यू, डरको अगाडि जित छ। जगदम्बा सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट।
आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले आज बहराइनसँग प्रतिस्पर्धा गर्दैछ।
थाइल्यान्डको ब्याङ्कक स्थित ट्रेड थाई क्रिकेट स्टेडियममा हुने खेल नेपाली समयअनुसार 12:15 बजे हुनेछ। नेपालका लागि सुपर थ्रीमा पुग्ने आशा जीवितै राख्न जित आवश्यक छ। समूह सीमा रहेको नेपाल 3 खेलबाट 3 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा छ। पहिलो स्थानमा रहेको हङकङको 4 अङ्क छ। वर्षाका कारण बहराइनसँगको खेल हुन नसके पनि नेपाल प्रतियोगिताबाट बाहिरिनेछ। आजको खेलमा जित हात पारे सुपर थ्री यात्राका लागि नेपालले हङकङ र बहराइन बीच भोलि हुने खेलको नतिजा पनि कुर्नुपर्नेछ। अघिल्लो खेलमा हङकङसँग पराजित भएपछि नेपालले यसअघि नै सुपर थ्री पुग्ने सुनौलो अवसर गुमाएको हो। वर्षा प्रभावित खेल 5 ओभरमा भएको थियो। नेपाल 30 रनको लक्ष्य रक्षा गर्न नसक्दा कठिन अवस्थामा पुगेको छ। जारी प्रतियोगितामा बहराइनसँगको पहिलो लेगमा नेपाल विजयी भएको थियो। सो खेल पनि पानी परेपछि 5 ओभरमा जारिएको थियो। 42 रनको लक्ष्य पछ्याएको नेपालले 1 विकेटको क्षतिमा 4 ओभर 2 बलमा जित हात पारेको हो। बहराइन प्रतियोगिताबाट बाहिरिसकेको छ। 3 समूहका शीर्ष 3 टिम सुपर 3 पुग्नेछन्। त्यहाँबाट शीर्ष 2 मा रहने टिमले ग्लोबल छनौटमा स्थान बनाउनेछन्। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्षमा महेश थापा र बेपत्ता पारिएका व्यक्ति छानबिनमा लीलादेवी गर्तौला नियुक्त। गभर्नर सिफारिस समिति पुनर्गठन। एसईई को नतिजाका आधारमा प्रमाणपत्र तहको प्राविधिक विषयमा भर्ना लिने सिटिइभिटीको निर्णय। कानून विपरीत हुने भन्दै चिकित्सा शिक्षा आयोगको आपत्ति। रुस र युक्रेन बीच टर्कीको इस्तानबुलमा आज शान्ति वार्ता हुँदै राष्ट्रपति पुटिन सहभागी नहुने भएसँगै वार्ता फलदायी हुनेमा आशंका। र आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले आज बहराइनसँग प्रतिस्पर्धा गर्दै सुपर थ्रीमा पुग्ने आशा जीवितै राख्न नेपाललाई जित आवश्यक। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।